हाई गाइस, तपाईहरुलाई फेरि पनि एसआर इन इजरायल ब्लगमा स्वागत छ। आज चाहिँ मलाई मनपर्ने फेभरेट कुराहरूसँग मुकबाङ गर्न आएको छु। मेरो सिग्नेचर स्यालाड, यो बोइल क्याबेज यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई म कहाँ राख्छु? यहीँनिर राख्छु, किनभने राख्ने जग्गा छैन। यहाँ फर्सीको मुन्टा छ, यो कुखुराको कर्जी मर्जी, यहाँनिर करेला, यो मासुको अचार, तामाको अचार, यहाँनिर आलु फ्राई, अनि यो सिद्राको अचार छ, यो के अरे त्यो पाउडर, अनि यो काँक्रा भयो, यो प्राउन्स, अनि यहाँनिर गुन्द्रुक। वाउ, गुन्द्रुक छ गाइस। हुन्छ, म स्टार्ट गर्नेछु। ओके, खानेछु म। फर्स्ट बाइट चाहिँ म यो उयोसँग खान्छु, के भने फर्सीको मुन्टासँग। मुखमा थुकै आइसकिसक्यो गाइस। First bite. घरमा आमाले पकाउनु भएको जस्तै फर्सीको मुन्टा इजरायलमा। धेरैजनाले चाहिँ इजरायलमा फर्सीको मुन्टा पाइराखेको हुन्छ, खाइरहेको हुन्छ, तर मैले चाहिँ पाएको थिइनँ नि त। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम उयो लागेको नि त, इम्पोर्टेन्ट। करेला पनि। दामी हुँदो रहेछ। मैले चाहिँ एकदमै धेरै कोल्ड ड्रिङ्क्सहरू पिउँथेँ नि त, कोक अनि फेन्टा। अब चाहिँ मैले फेन्टा अनि कोकलाई चाहिँ अभोइड गर्दैछु। सोच्दैछु टोटली नपिउनु भनेर, किनभने हेल्दी पनि होइन नि त। हेरौँ अब। स्वाद भएको छ, भिडियो राम्रो नआएर।
छोडेको है गाइस मैले कोक खाने। पानी पिउनुपर्छ, हेल्दी हेल्दी रहनुपर्छ, स्वस्थ रहनुपर्छ है गाइस। Chicken diamond. फर्सीको मुन्टा चाहिँ मैले आफ्नै बारीमा फलाएको। सबै एकै जग्गा भयो। नेपाली मुकबाङ। मलाई चाहिँ नेपाली मुकबाङै ठिक रहेछ। वाह। त्यो फर्स्ट डे, फर्स्ट नयाँ ज्वाइँ ससुरालीमा जाँदाखेरि मेजमान खान्छ नि, त्यस्तै मजा आइरहेको छ। ज्वाइँहरू त अलिक लाज मान्दै खानुहुन्छ होला, ज्वाइँहरू त अलिक लाज मान्दै खानुहुन्छ होला है। यहाँ म चाहिँ घरमा आजकलको ज्वाइँहरू त लाज मान्दैन तर। एसी अन गरेर चाहिँ दैलो खोलिराखेको रहेछु गाइस म।
बहुत आनन्द। मलाई मेरो साथीहरूले, युट्युब फ्यामिलीहरूले कत्रो खाएको, हामीलाई पनि बनाएर खुवाउनु है भनेर कमेन्ट गरिराख्नु भएको थियो। खानु इच्छा गर्नुहुन्छ भने चाहिँ आउनु पर्यो नि त, या त तपाईँको घरमा मलाई इन्भाइट गर्नु पर्यो, म बनाएर खुवाउँछु। यो चाहिँ खानुपर्छ, यो चाहिँ हो खास खाना चाहिँ। मेरो गुन्द्रुकको झोल चाहिँ डल्लै छ, म त्यो अहिले पिउँछु, किनभने मलाई चाहिँ झोलहरूसँग भात त्यस्तो म खाँदिनँ नि त। म दालहरू, मलाई भातमा दालहरू नहुँदा पनि हुन्छ, त्यसले गर्दा खान्छु म। यो हम नहीं खाएगा, ये प्याज भी ज्यादा हो गया। अचार भी नहीं खाएगा चिकन का। मैले यसरी खाएको देखेर एकजना बहिनीले पनि इन्सपायर भएर उसले पनि बोइल गरेर खाँदै थियो। सोधेको, सायद मन परेन होला, नाक खुम्चाउँदै मिठै भयो भन्यो। बहिनी, यो भिडियो हेर्दैछ भने कमेन्ट गर्नु ल, मन पऱ्यो कि परेन।